साथीहरू, हजुरहरूलाई मेरो मिनी भ्लगमा स्वागत छ अनि गुड मर्निङ सबै साथीहरूलाई। आज चाहिँ केटीको स्कुल छुट्टी छ साथीहरू, त्यस कारणले म चाहिँ लेट उठेको। म्याडमलाई चाहिँ आज यो मसरुमको स्यान्डविच खाने साथीहरू, म चाहिँ मसरुम र प्याजलाई भुट्न लाग्छु स्यान्डविच बनाउनको लागि। ल मैले तेल हालेको साथीहरू, एकदम टेस्टी मसरुमको स्यान्डविच बन्छ साथीहरू। यसको चाहिँ प्याज चाहिँ यतिको भयो। अब चाहिँ यो मसरुम पनि हालेँ मैले। साथीहरू, राम्ररी मिक्स गरेँ। साथीहरू, यता चाहिँ टोस्टरमा म चाहिँ ब्रेड हाल्दैछु स्यान्डविचको लागि। साथीहरू, यसमा चाहिँ नमक हालेँ मैले अलिकति, अलिकति ब्ल्याक पेपर साथीहरू। ल साथीहरू, अरू चाहिँ केही नहाल्नु। अब फेरि मैले राम्ररी यसलाई चलाएँ। अब यो चाहिँ पाकिसक्यो भनौँ है, मसरुम त छिट्टै पाक्छ। हेर्न सक्नुहुन्छ कस्तो दामी भएको छ, एकदम टेस्टी हुन्छ साथीहरू। सिर्फ नमक हाल्ने अनि ब्ल्याक पेपर। मेरो ब्रेड पनि टोस्ट भयो साथीहरू, अलि यतापट्टि साइडमा यो धेरै ठुलो भएको कारणले। ल साथीहरू, ब्रेड पनि टोस्टर भइसक्यो, हेर्न सक्नुहुन्छ। अब धेरै चाहिँ नगर्ने रे, हल्का मात्रै गर्ने रे टोस्ट, त्यही भएर मैले हल्का मात्रै गरेँ। अहिले यो मसरुमको ऊ पनि पाकिसक्यो साथीहरू। अब यसलाई चाहिँ हाम्रो म्याडमलाई पनि पता के कस्तो कस्तो गरी खान मन लाग्छ होला। साथीहरू, हेर्न सक्नुहुन्छ, एकदम टेस्टी हुन्छ है साथीहरू, हजुरहरूले पनि ट्राई गर्न सक्नुहुन्छ। मैले चाहिँ अस्ति 3-4 दिन पहिला पनि बनाएको थिएँ, म्याडमले बनाइदियो भनेर फेरि आज पनि त्यही खाने रे, सोधेँ नास्ता के बनाऊ भनेको त है, त्यस कारणले। यसको माथि चाहिँ साथीहरू चिज पनि हाल्ने है, तर चिज पनि हाल्ने। हेर्न सक्नुहुन्छ साथीहरू, यस्तो भयो। अब यसमा चाहिँ हल्का मैले ओरिगानो पनि हालेँ, हेर्न सक्नुहुन्छ सानो। अब यसलाई चाहिँ टक्क लगाएर एकचोटि माइक्रोमा घुमाउनु, किनकि हल्का चिजलाई पनि पिघाल्नु पर्यो। ल साथीहरू, अब यसलाई म एकैछिन घुमाउँछु। अब चाहिँ साथीहरू हेर्न सक्नुहुन्छ, यति बबाल भयो नि। ल चिज पनि पिघ्ल्यो। जस हजुरहरू पनि ट्राई गर्न सक्नुहुन्छ साथीहरू। मेरो म्याडमलाई चाहिँ आज बिहानै भोक लागेर हिजो राति, किनकि बाहिर पार्टीमा गएको, खाना खाएन अरे राम्ररी, त्यस कारणले। हस् त साथीहरू, भिडियो राम्रो लाग्यो भने लाइक कमेन्ट फलो गर्न नबिर्सिनु होला। म चाहिँ जाँदैछु म्याडमको लागि चाय अरू नास्ता लगेर। हस् त साथीहरू, बाई।